बहिनी, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, मन्त्रालयबाट पाल्नुभएका अतिथिज्यूहरू, यस कार्यक्रम यस संस्थाले आयोजना गरेर निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णलाई म टिचन गुरुङ, सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य र मेरो स्थानीय स्तरको पनि म समूहको सानो समूहको अध्यक्ष पनि है। त्यसकारण यहाँ हाम्रो आयोजक र हाम्रो उद्घोषक बहिनीले यो समुदाय स्तरको कुरा थोरै राख्न भनेर अनुरोध गर्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र आज हामीले यो लैङ्गिक हिंसाको बारेमा पहिला हामीले सुरुवातमा घरेलु हिंसाको विषयबाट हामीले दिवस मनाउँदै आउँदा एउटा महिला पुरुषको बिचमा धेरै विभेद, पुरुषले हामीलाई पेल्यो, हामीलाई यसो गर्यो उसो गर्यो भन्ने विषयबाट हामी सुरुवात गरेका थियौँ भने विगतमा आज हामीले लैङ्गिक हिंसा गर्दै जाँदा अहिले विभिन्न हिंसाका प्रकारहरू हाम्रा मन्त्रालयका म्यामले जुन प्रस्तुत गर्नुभएको चारवटा हिंसा, त्यसमा पनि मैले अझै पनि धेरै हिंसाहरू देखिरहेको छु र त्यसको समस्याको समाधान, समस्या हामीसँगै छ, समस्या बढ्दै जान्छ हाम्रै कारणले र समस्या पनि हामी सकारात्मक हुने समस्या चाहिँ समाधान हुन्छ र समाधान हुनुपर्छ। सधैँ हामीले यो अभियान मात्रै चाहिँ कार्यक्रम गरेर मात्रै हुँदैन, आफैबाट सुरु गरेर आफैले पनि समस्याका बाटोहरू अपनाउनुपर्छ भन्न म चाहन्छु। र म एउटा सामुदायिक वन स्थापना गरिरहँदा 2055 साल म केही चाहिँ एउटा वाच भन्ने संस्थाले चाहिँ मेरो सामुदायिक वन स्थापना गर्यो र त्यसमा पनि हामी सामाजिक हिंसामा परेर त्यो वनलाई लथालिङ्ग गर्दै गर्दै आएर 2061 सालमा मेरो नेतृत्वमा त्यो सामुदायिक वन स्थापना भयो। र त्यो सामुदायिक वन केही पनि नजान्ने, एकदम गोबर घाँस गर्ने, एउटा केही पनि नजान्ने, कामै नभएको मान्छेले वनमा जाने काम गर्ने भन्ने मनस्थिति हाम्रो नेतृत्व वर्गमा भइदिँदा वन क्षेत्रलाई नबुझिँदा हामीलाई धेरै दुःख भयो। त्यो संस्था चाहिँ जिगज्याग हुँदै त्यतिकै प्रस्तावित रूपमा छोडेर ती प्राकृतिक स्रोत हिनामिना हुँदै गर्दा लगभग हामीले 30 वर्षपछि चाहिँ 2076 मेरो समूह, म स्थानीय लेभलबाट कुरा गर्दैछु, मेरो समूह दर्ता गर्न सफल भइरहँदा फेरि पनि वन क्षेत्रमा वनलाई अर्कै नजरले हेरिदिँदा अब हामीलाई धेरै दुःख भएर त्यसमा पनि हामीलाई समुदायमै मुद्दा मामला पर्ने स्थिति र जहाँसम्म मैले पनि यही सङ्घर्षबाट या तपाईँहरू सामने दुई शब्द बोल्ने चाहिने क्षमताको के अरे विकास त्यही समूहमा लड्दा लड्दै आएको, नत्र मैले त्यहाँनिर उभिएर मैले मेरो नाम भन्न पनि नसक्दा ल यो डुलिरहन्छ, लखर लखर डुल्छ, यसैलाई अध्यक्ष बनाऊँ भन्ने हिसाबले मलाई अध्यक्ष बनाएको त्यहाँ है। म चाहिँ अब सबै मेरो व्यवहारहरू घर व्यवहार म आफै गर्थेँ, मेरो श्रीमान भन्दै मैले गर्ने, त्यस कारण अब म ऋण धन अब यो ढाँट्ने कुरै भएन होइन, घरेलु व्यवहार गर्दा म हिँडिरहेको थिएँ। अनि चाहिने किन हिँडी यो यस्तो चरित्र त भनेन, तर यो हिँड्छ यसलाई अध्यक्ष बनाइदिएँ भनेर म त्यसरी नेतृत्व गर्दै गर्दा कोही पक्षले मलाई चाहिँ ए चाहिँ नेतृत्व गर्नुपर्छ भन्यो, कसैले चाहिँ गर्नुहुन्न भन्यो, गर्दै गर्दै चाहिँ आज हाम्रा केन्द्रीय महासङ्घका हाम्रा जुन सभासद हुनुहुन्छ भारती म्याम लगायत ठाकुर सर, सायद मेरो क्षमता र मेरो दुःखलाई बुझेर होला सायद अहिले उहाँसँगै ठाकुर सरसँगै म केन्द्रीय कार्य समिति पनि सदस्य भएर काम गर्न सौभाग्य प्राप्त गरेको छु। र समुदाय स्तरमा भनिरहँदा मैले एउटा वातावरण स्तर जति दुःख भोगियो अब यो सुनाइ साध्य छैन है। समुदाय स्तरमा हामीले चाहिँ नेतृत्व गरिरहँदा हामीले नै त्यहाँ चाहिँ त्यो समस्या समाधान गर्ने हो। यहाँ हजुरलाई सुनाएर आफ्नो आफ्नो विभिन्न क्षेत्र विभिन्न समस्या छन्, त्यसकारण एउटा हिंसा मैले के भन्न थालेँ भने म वातावरण पक्ष भएर वातावरण अभियन्ता भएको नाताले हामीले एउटा पृथ्वी माता, एउटा चाहिने हाम्रो पृथ्वी माता एउटा महिला हो है। अब हामीले यो पृथ्वी जोगाउनको लागि जलवायु परिवर्तनलाई चाहिने जलवायु परिवर्तनबाट हामी पृथ्वी बचाउनको लागि सुरुवातमा हामीले त्यो पृथ्वी बचाउने चाहिने सफाइ अभियान कसरी गर्ने भनेर मैले मेरो समूहबाट थालनी गर्दैछु। र त्यसमा हाम्रो वन क्षेत्रमा जति पनि प्लास्टिक जन्य पदार्थ बोतल छन्, जति भोला खाएर फालेका छन्, त्यो सडक छेउबाट चाहिँ हामीले चाहिँ अभियान थाल्ने भनेर त्यो पनि मैले एउटा योजना भिजन बनाएको छु। किनभने हामीले पृथ्वी मातालाई सफा गरे एउटा समूहले गर्यो, अर्को समूहले गर्छ, अर्को समूहले गर्छ, गरी गरी हामीले केन्द्रीय लेभलमा पनि यो चाहिँ योजना को चाहिँ पछि चाहिँ योजनाको विकास हुनुपर्छ। एउटा मैले त्यो भन्न चाहेँ। र यो पृथ्वीलाई सफा गरौँ, हिंसा पृथ्वी मातालाई पनि हिंसा नगरौँ। अन्य हिंसा त जति पनि छ है, जति सोच्यो त्यति। त्यस कारण सकारात्मक सोचबाट जानु पर्यो। यहाँ राजनीतिक हिंसा छ, राजनीतिभित्र गुट हिंसा छ। हामी राष्ट्र बनाउनलाई त त्यो हिंसालाई चाहिँ निर्मूल गराउनु पर्यो। हामी सकारात्मक हुनु पर्यो, एउटा धार्मिक पनि हुनु पर्यो। मनमा दुई दिन बाँच्ने हो, के छ र भने त्यो पार्टी त्यसले गरेको नराम्रो, मैले गरेको राम्रो, त्यो पार्टीभित्र त्यो गुट त्यो गुट, त्यसले हामीले राष्ट्र कहिल्यै पनि बन्दैन। हामी एकदम सकारात्मक सोच, धार्मिक विचार भएर चाहिँ अगाडि बढ्ने हो भने यो हिंसा अन्त्य हुन्छ। यो हिंसा चाहिँ अन्त्य नहुने होइन, पक्का हुन्छ भन्न चाहन्छु। र मैले वातावरणीय पक्षमा मन्त्रीज्यू, मान्य मन्त्रीज्यू हुनुहुन्छ, हजुर अब गाडी लिएर सडकमा हिँड्नुहुन्छ, त्यो सडक छेउछाउमा यसो चाहिँ निगरानी गर्दाखेरि कति बोतल छन् त्यहाँ ल हेर्नुहोस् त। विदेशको हिसाब, विदेशमा चाहिँ केही त्यो केही देखिँदैन, नेपालमा किन? म दुई महिना अगाडि विदेश गएको, मेरो मन रोयो हेर्नुहोस् मेरो देश देखेर है। त्यसकारण हामी एकदम अगाडि बढेर जाने यो वातावरणीय हिंसालाई चाहिँ मुक्त गरौँ भन्दै मेरो दुई शब्द भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।